दर्शकबिन, यो भिड तपाईहरुले देखिराख्नु भएको छ। यो भिड चाहिँ बाला चतुर्दशी, हामी भन्छौँ चण्डी पूर्णिमा। यहाँ चाहिँ मन्दिर र यहाँनिर रातभरि बसेर आफन्तजनहरू मरेका नाममा चाहिँ रातभरि बसेर यहाँनिर जागरण बसेर रात बिताइसक्नु भएको छ धेरैजना मान्छेले। र म जाँदैछु अलिकति मासतिर मन्दिर छेउमा र भक्तजनहरूसँग पनि। मगाली हिमाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। दर्शकवृन्द, आज बाला चतुर्दशी को उपलक्ष्यमा आज यति धेरै भक्तजनहरू यहाँनिर उपस्थित हुनुहुन्छ। र दर्शकवृन्द, यो वर्षभरि चाहिँ एउटा पर्वको रूपमा मान्ने गर्दछ नेपाली, विशेष गरेर दाजुभाइ तथा दिदीबहिनीहरूले। र यो भनेको चाहिँ अहिले सग्रौला वंश समन्वय तथा समाज कल्याण समिति नेपालद्वारा निर्मित प्रवेशद्वार सताक्षी धाम भनेर यहाँनिर भनेको छ। र दर्शकवृन्द, म पनि भित्र प्रवेश गर्छु। दर्शक महानुभावहरू, यहाँनिर राधे राधे भजन चाहिँ गुन्जिरहेको छ।
मायादेवी ढकाल इलाम चुलाचुली 5बाट गौसेवाको लागि पितृको नाममा 105 रुपियाँ सहयोग गर्नुभएको छ। यहाँका समस्त उपमन्यु गोत्रका समस्त पूजनीय पितृहरूलाई प्रणाम गर्दछु। राधे राधे।
यो चाहिँ गौशाला हो।
पितृको नाममा गौसेवामा 150 रुपियाँ सहयोग गर्नुभएको छ।
यहाँ चाहिँ गाईहरू बाँधेको रहेछ। गौशाला
मौद्गल्य गोत्रका समस्त पूजनीय पितृहरूलाई प्रणाम गर्दै यहाँलाई सबैलाई शुभकामना छ। बाला चतुर्दशी 2081 को। आओ आओ आओ, केही दिएरै जाऊ, तपाईँ घरमा दिन भगवान आउनुहुन्छ, यो विश्वास राखेर जाऊ।
गोवर्धन पर्वत। सर्वप्रथम यहाँनिर गोवर्धन पर्वतको पूजा आराधना भइरहेको छ।
ल आओ, मुसु मुसु हाँसेर गौ मातासँग नाता गाँसेरै जाउँ हजुर, किन मर्दा पनि यिनै गाई चाहिन्छन्, जन्मिँदा पनि यिनै गाई चाहिन्छन्, स्मरण गर्दा पनि दुध नै चाहिन्छ, पूजा लाउँदा पनि पञ्चामृत नै चाहिन्छ।
के यहाँ तपाईँहरू यहाँनिर हो?
हजुर,
तपाईँहरू चाहिँ के पूजा गर्नुभएको हो?
होइन होइन, हामीहरू चाहिँ यहाँको समिति नै हो।
गौसेवाका लागि 150 रुपियाँ प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद, साधुवाद अर्पण गर्दछौँ।
ए तपाईँहरू यहाँनिर, तपाईँहरू चाहिँ समिति हो?
जय गौ माता, जय गोपाल।
यो चाहिँ के माटोको थुप्रा हो?
होमलाल देवीमा शिवाकोटी चकचकी सातबाट के नाम नाम चकचकी नाम रहेछ।
गोबरको मात्र हो? यसै पाल बनाएको यो?
105 रुपियाँ पितृको नाममा गौसेवा गर्नुभएको छ।
ए ल ठिक छ।
यहाँका समस्त पितृहरूको 105, 150 हो, 150
दर्शकबिन, अहिले म
सेवा गर्नुभएको छ।
मन्दिरको परिवेशमा छु र यहाँ म अब भित्र। दर्शकबिन, अहिले बाला चतुर्दशीको यो माहौल, यो मेलामा र यो 87 धाम मन्दिरमा चाहिँ म पनि उपस्थित भइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु दर्शकबिन। त्यसै गरेर यी आज बाला चतुर्दशीको उपलक्ष्यमा यहाँ भक्तजनहरूको त्यत्तिकै भिड पनि देखिन सकिन्छ र दर्शकबिन, म पनि यहाँबाट भित्र प्रवेश गर्दैछु।
5 रुपियाँ सहयोग गर्नुभएको छ।
यहाँनिर पूजा आराधनाको समय भएको छ र यो समय चाहिँ अहिले बिहानको समय भएको छ र म यहाँनिर यो मन्दिरको परिवेशमा छु दर्शकबिन।
125 सहयोग गर्नुभएको छ।
यहाँनिर भक्तजनहरूको अत्यन्तै भिड देख्न सकिन्छ अहिले यो बिहानको समयमा र अझै आउन बाँकी नै रहेको जानकारी म गराउन चाहन्छु। म माथि टपमा आइपुगेको छु। माथि टपबाट चाहिँ म प्रत्यक्ष प्रसारण गर्दैछु।
चामल अन्न लिएर आउनु भएको छ, सचिवालयमा जिम्मा लगाइदिनु होला। स्वयं आफैले गाईलाई नदिनु हुनका लागि अनुरोध गर्दछौँ।
कसैको बाइकको चाबी भेटिएको छ र कोही कसैको चाबी हराएर खोज्दै हुनुहुन्छ भने हाम्रो सचिवालयमा सम्पर्क गर्नुहोला। सबैलाई शुभ प्रभात, सबैलाई गुड मर्निङ, सबैलाई राधे राधे, सबैलाई
यहाँ चाहिँ भगवान शिवजीको चाहिँ निकै नै ठुलो स्ट्याचु रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
2081 सालको बाला चतुर्दशीको मङ्गल शुभकामना। भीमलाल मिश्रज्यू शिव शताक्षी 11बाट पितृहरूका नाममा गौसेवामा 151 रुपियाँ सहयोग गर्नुभएको छ।
र यहाँ भक्तजनहरूले पूजा गरिराख्नु भएको छ।
पितृहरूलाई कोटी कोटी प्रणाम। सतबीर जताततै नफालिदिनु होला, गाईले खाएर गाई मर्नु भने गोहत्या लाग्दछ। सतबीर तुलसीको मठको बिचमा एउटा हामीले ठाउँ बनाएको छौँ, त्यहाँ राखिदिनु भयो भने यो कुनै सेवामा आउनेछ।
हामीलाई हाम्रा मित्रहरू या समाचार प्राप्त व्यक्तिहरूले केही न केही कारणवश भएको छ, तर हामीले सूचना प्राप्त गरेका छौँ। जो व्यक्तिहरूले भित्र आएर
ओम नमः शिवाय, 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 ओम।
हामीले यहाँलाई जानकारी गराइरहेका छौँ। नेपाल प्रहरीका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, बडा जिम्मेदारीका साथमा यहाँ चाहिँ आफ्नो समय बिताइदिनु हुनेछ र यहाँ जो खराब कर्मका लागि आएको छ तिनीहरूलाई उचित कारवाही गर्नका लागि म अनुरोध गर्दछु।
सूर्यबहादुर रोका घरबाट 5बाट पितृको नाममा हाम्रा विद्यार्थी बाबुहरू
दर्शकबिन, अहिले बिहान भइसकेको छ।
तुलसीको मठमा शिव
यो उज्यालोको प्रकाशहरूले चारै दिशाबाट उज्यालो प्रकाश दिइसकेको छ र त्यसै गरेर दर्शकबिन,
लाग्छ। बाबुहरू, हाम्रो परिवारहरू अलिकति तैनार बसिदिनु होला।
यहाँ
आएर औताको फाइदा पैसा उठाएर गोजीमा हाल्नुहुन्छ भने
मन्दिरभित्र भक्तजनहरूको निकै नै भिडभाड देख्न सकिन्छ। त्यसै गरेर दर्शकबिन, बाहिरपट्टि हेर्ने भने अझ योभन्दा धेरै भिडभाड देख्न सकिन्छ दर्शकबिन।
आएको हुँदा भेट्नेमा सचिवालयमा ल्याइदिनु होला।
87 गुरुकुलमका बटुकहरू सबैजना सचिवालयमा आउनका लागि मैले अनुरोध गरेको छु, छिटोभन्दा छिटो।
महेन्द्र गुरुजी महेन्द्र कन्हैया गौसेवा
दर्शकबिन, यहाँनिर यो मन्दिरको भित्र यहाँनिर बढी मात्रामा यहाँ तुलसाको
भक्तगोत्रका समस्त पूजनीय पितृहरूलाई कोटी कोटी प्रणाम गर्दछु।
त्यसै गरी सीता थापाज्यूले पूर्णबारी 4बाट आएर गौसेवक
बोटलाई पूजा गर्ने भक्तजनहरूको प्रशस्त मात्रामा यहाँनिर देख्न सकिन्छ दर्शकबिन। यसरी
पूर्णबारी 4बाट आएर गौसेवाका लागि 100 रुपियाँ प्रदान गर्नुभएको छ।
दर्शकवृन्द, त्यसै गरेर यहाँनिर तपाईँ रातभरि बस्ने भयो यहाँनिर? नमस्ते,
म अहिले रातभरि बसेको हो।
रातभरि बस्नुभयो।
हजुर,
तपाईँ के भक्तजन हो कि पुजारी हो कि के हो?
म यहाँको भक्तजन हो।
भक्तजन हो। आज रातभरि बस्नुको कारण चाहिँ के त? तपाईँ उद्देश्य चाहिँ के हो?
हजुर।
तपाईँ रातभरि बस्न किन बस्नुभयो त रातभरि चाहिँ?
ए, यो चाहिँ के हो भने आज हामीले हाम्रा पितृहरूको वैकुण्ठ धाम प्राप्त होस्, सायुज्य गति प्राप्त होस् भनेर पितृहरूको लागि चाहिँ यो एउटा व्रत हो।
हजुर, व्रत जस्तै हो होइन?
हजुर,
यो दर्शकहरूलाई भनिदिनुहोस् न, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यो कुन ठाउँमा हो र कुन मन्दिर हो, यो कुन समयमा चाहिँ विशेष गरेर यहाँनिर चाहिँ यति ठुलो भिडभाड हुन्छ भनेर चाहिँ यो सबै दर्शकहरूलाई भनिदिनुहोस् त।
यो चाहिँ शताक्षी धाम भन्छ यसलाई। झिलझिलेबाट अलिकति माथि 3-4 किलोमिटर माथितिर हो।
कुन जिल्ला पर्छ?
यो झापा जिल्ला हो।
झापा जिल्लै पर्छ?
हजुर, झापा जिल्ला। यो शताक्षी धाम, यो शताक्षी धाम भन्ने चाहिँ झिलझिलेबाट अलिकति माथि 3-4 किलोमिटर माथि जानुपर्छ।
ए ए ए
अब आज यहाँ धेरै भक्तजनहरू आउनुभएको छ, लगभग लगभग अनुमानित 50,000 जति पुग्यो होला।
यो हो।
हजुर, मेरो दिल्ली राम बराल हो, घर मेरो दमक 4।
तपाईँको नाम भनिदिनुहोस् त। घर चाहिँ कहाँ हो? ए ल हस्, धन्यवाद।
हजुर।
मैले यहाँनिर एकजना दाइसँग कुरा गरेँ र उहाँ पनि रातभरि नै यहाँनिर जागरण बस्नुभएको रहेछ र किन जागरण बस्नुभयो भन्ने कुराहरू चाहिँ उहाँले भन्नुभयो। र दर्शकवृन्द, त्यसै गरेर म यहाँबाट अब अलिकति अगाडि जान्छु।
राधे कृष्ण राधे कृष्ण कृष्ण कृष्ण।
यहाँनिर स्ट्याचुहरू देख्न सकिन्छ।
यहाँलाई फेरि पनि निवेदन गरौँ, धेरै ठाउँमा यहाँले दान दिनुभएको छ र रसिदमा जहाँ गाईको फोटो छ त्यो गाई।
त्यसै गरेर एकजना दिदीसँग फेरि मेरो भेटघाट भइसकेको छ। म दिदीसँग छोटो मिठो कुरा गर्नेछु। उहाँ पनि यहाँ के को लागि आउनुभयो। नमस्ते दिदी,
नमस्ते, म
तपाईँको नाम भनिदिनुहोस् त।
चाहिँ विराट चौकबाट आएको, सुन्दर हरेचा नगरपालिकाबाट। म चाहिँ सुनेरै आएको पहिलेदेखि नै यो सतासी धाम एकदम शक्तिशाली होइन, पितृहरूको लागि यो हाम्रो सञ्चित झर्ने यो एकदम पितृहरूको उद्धार हुन्छ भनेर सुनेर हामी यो सतासी धाम आएको
हजुर हजुर, यहाँ चाहिँ एकदमै शक्तिशाली छ भन्ने सुनेर आउनुभएको होइन त?
हजुर, शक्तिशाली सुनेर आएको छौँ हामी।
अहिले बिहान आउनुभयो कि राति बेलुकै आउनुभयो त?
हामी बिहान 2 बजे हिँडेको घरबाट।
ए उहाँबाट 2 बजी हिँड्नुभयो?
हजुर, 2 बजे हिँडेको, यहाँ 5 बजे आइपुग्यौँ हामी।
ए ल हस्, पूजा गर्दा गर्नु होला है त। हस् धन्यवाद। मैले दिदीसँग छोटो मिठो कुरा गरेँ। त्यसै गरेर यहाँनिर जुन स्ट्याचु राखिएको छ यो कसको स्ट्याचु भन्ने कुराहरू चाहिँ मलाई पूर्ण रूपमा थाहा भएन। म यहाँ एकजना, नमस्ते तपाईँलाई। नमस्ते, यो मूर्तिहरू चाहिँ छ नि यो माथि राखिएको, यो मूर्ति चाहिँ के कसको?
नमस्ते नमस्ते।
यो राखिएको छ नि माथि झुन्डा, मुनिबाट चराको जस्तो धुतुनो पनि छ होइन?
सरस्वतीको होला होला।
सरस्वती हो यो। भनेपछि तपाईँ यहाँनिर के को लागि आउनुभयो त?
म त यहाँ पूजा यसो
पूजाको लागि। पूजा गर्दाखेरि जस मनमा शान्ति होइन त्यस्तो मिल्छ भन्ने त थाहै छँदैछ।
त्यस्तै त हो नि,
तर आज तपाईँ रातभरि बस्नुभयो कि भएन?
रातभरि बसेको
रातभरि बस्नुभयो। रातभरि बस्नुको उद्देश्य चाहिँ के हो?
ठिकै छ होइन?
रातभरि बस्न किन बस्नुभयो
रातभरि बसेको चाहिँ म अब आफ्नो लागि चाहिँ केही हुन्छ कि भनेर त बस्ने हो नि सबैले।
है? अब अहिले त बिहान भयो, बिहान भइसक्यो र रातभरि चिसोमा बस्नुभयो होइन त? ल मनोकामना पुरा होस् तपाईँको है त, धन्यवाद। ल तपाईँको नाम भनिदिनुहोस् त।
मेरो इन्द्र उप्रेती, इन्द्र उप्रेती,
के भन्नुभयो? इन्द्र उप्रेती। ल ल हस्, धन्यवाद।
शिव 87 7, शिव 87 7, इन्द्र उप्रेती।
हजुर, ए ल ल हस्, ल तपाईँको पनि भनिदिनुहोस् त नाम।
मेरो पर्मिला उप्रेती।
तपाईँ चाहिँ के को लागि आउनुभयो त यहाँ?
म यसो केही उद्धार हुन्छ कि पितृको नाममा आज यसो बसौँ न त राम्रो हुन्छ भनेर यसो।
अब यो बिहान भएपछि त यहाँ सबै यो तुलसीको बोटमा वरिपरि घुमेर सदबिउ पलबिउ भन्छ नि होइन, त्यो छर्नुभयो?
ए सबै उयो गरेर छरीवरी सबै छरीवरी
छर्नुभयो। कति चाँडो होइन बिहानै?
बिहान एकदम बिहान उठ्यो नुहाइधुवाइ गरेर पर पितृ सतासी
यति धेरै मानिसहरू छ।
धेरै मान्छे रमाइलो, एकछिन भए पनि रमाइलो भयो।
ल तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम पर्मिला उप्रेती।
ल हस्, धन्यवाद। ल ल मैले उहाँहरूसँग छोटो मिठो कुरा गरेँ। त्यसै गरेर यहाँनिर भक्तजनहरूले चाहिँ तुलसी बोटको चाहिँ पूजा गरिराख्नु भएको छ। त्यसै गरेर यहाँनिर भक्तजनहरूले शताब्दी पुलौँ फुलसहित गरेर उहाँहरूले मन्दिरको परिक्रमा गरिराख्नु भएको छ। यहाँहरूलाई म सर जानकारी गराउन चाहन्छु। यहाँनिर सानो गुरुदेखि त सायदै उमेरमा सानो हुनुपर्छ, उहाँ पुजारी हुनुपर्छ। दर्शकबिन, यहाँनिर रातभरि बसेर उहाँहरूले यहाँनिर भजन गाएर बसिराख्नु भएको छ।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण राधे कृष्ण।
हनुमानको स्ट्याचु रहेको छ यो चाहिँ।
मात्र 17,02,130 रुपियाँ रहेको कुरा पनि जानकारी गराउनेछौँ। गौ सेवाका लागि हामीले
यहाँनिर परिक्रमा गर्दै हुनुहुन्छ। दर्शकबिन, शिवलिङ्ग यहाँनिर एकदमै ठुलो शिवलिङ्ग पनि देख्न सकिन्छ। दर्शकबिन, म भित्र मन्दिर भित्र गएर पनि हेरेर पनि म बाहिर आइसकेको छु।
प्रदान गर्नुभएको छ।
यहाँका कुलमा, यहाँका वंशमा, यहाँका परिवारमा परमता अवश्य जगज्जननी दुर्गा माताको अरूको कृपा बलोस्।
उहाँको परिवार गौमाताले कल्याण गरून् भन्ने कामना गर्दछौँ। जय गौमाता, जय गोपाल, भक्तवत्सल प्रभु दीन दयाल।
जय गौमाता, जय गोपाल।
यसरी नै लीलादेवी अधिकारीजी हुनुहुन्छ। स्वर्गीय रूपनारायण तिमसिनाको सम्झनामा सम्पूर्ण पितृहरूको उद्धारका लागि 120 रुपियाँ प्रदान गर्नुभएको छ।
टारेको छ नि, देख्नुभयो?
उहाँको पनि परिवार।